हामी देवघाटमा छौँ। आज घटना घटेको 10औँ दिन हो। उहाँहरू केही दिन घर जानुभएको थियो, आज फेरि आइसक्नु भएको छ।
6 दिन बसेर घर गएको।
6 दिन बसेर जानुभयो।
2 दिन त्यहाँ बसेर फेरि आएको आज।
आज घटना घटेको 10 दिन भयो, हजुरले आफ्नो भाइको अझसम्म अत्तो पत्तो पाउनु भएको छैन, केही छैन। आज फेरि भारतीय टोली आएर खोज्दैछ, केही भन्नुहुन्छ?
अब भारतीय टोली आएछ, हामी पीडित पक्षलाई त खुसीको कुरा हो कि उहाँहरू पनि आउनु भएको छ, उहाँहरूको प्रयासले पनि हाम्रो लास पाइहालोस्, यही त हो। तर हाम्रो नेपाल गभर्मेन्टले जुन गाडी खसेको शुक्रबार दिन जुन त्यो दिन एक्सन नलिएर त्यसको चाहिँ सातौँ कि आठौँ दिन चाहिँ उच्च स्तरीय कमिटी जुन गठन गरेर पठायो हाम्रो नेपाल गभर्मेन्टले, त्यो नेपाल गभर्मेन्टले हाम्रो चाहिँ त्यही दिन शनिबार नभए आइतबार त्यो उच्च स्तरको कमिटी गठन गरेर पठाएको भए त्यतिखेर नै हाम्रो भारत छिमेकी मुल्क भारतको टोली आएको भए हाम्रो भाइ पाउँथ्यो कि। अब यो 8 दिन 9 दिनपछि चाहिँ उहाँहरू आउनु भएको छ, उहाँहरूलाई अब हाम्रो देशमा आउनु भएको छ, उहाँहरूको प्रयासले कहीँ हाम्रो भाइ पाइहाल्छ भने त यही आशामा हामीहरू बसेका छौँ यो देवघाटमा हजुरसँगै।
धेरै त्यही त, हजुर त सुरुवाती अब घटना घट्ने बित्तिकै आउनुभयो, आफ्नो मान्छे गुमाउँदाको पीडा छ, आज त अब अत्तो पत्तो पनि छैन। फेरि हजुरहरूको धर्म संस्कार अनुसार कसरी अन्त्येष्टि गरिन्छ? धेरैले त त्यहाँ त अब कुश बनाएर कुशले पनि अन्त्येष्टि गर्न थाल्नु भएछ। अब तपाईँहरूको मुस्लिम समुदायमा त्यो मिल्दैन कि?
हाम्रोमा मिल्दैन।
मिल्छ।
मिल्छ? के छ?
जस्तै कि हाम्रोमा के छ कि हामीहरू चाहिँ हाम्रो अब कुरान जुन शरीफ हुन्छ हाम्रो, त्यो हाम्रो धर्मले हाम्रो कुरान शरीफले के भन्छ कि अब यस्तो यस्तो बेलामा चाहिँ सब पाएन भने हामी चाहिँ हाम्रो मौलाना साहबसँग मैले सोधेँ त उहाँले के भन्नुभयो कि एउटा दुई खाले जनाजाको नमाज हुन्छ। एउटा जस्तो कि सब लास जस्तो कि मैयत हामीहरू भन्छौँ, हाम्रो मुस्लिम समुदायमा लास भन्न मिल्दैन, मैयत भन्छन् मैयतलाई। त्यो मैयत अगाडि राखेर चाहिँ जनाजाको नमाज पढिन्छ। अनि म आफ्नो मदनी साहबसँग सोधेको कि अब सबै पाउँदैन भने त्यसमा कसरी नमाज पढ्ने, त उहाँले भन्नुभयो दुईवटा नियम छ हाम्रो, एउटा सब भएको बेलामा जनाजाको नमाज पढिन्छ, एउटा नभएको खण्डमा पनि जनाजाको नमाज पढ्न पाइन्छ भन्नुभएको छ।
त्यही भन्नुभएको छ।
हजुर।
हजुर त घर जानुभयो, परिवारलाई सम्झाएर पनि फर्किनुभयो।
सम्झाएर फर्क्यो। अब परिवारको पीडा हेरेर दाइ हामीहरू उहाँहरूलाई सन्तुष्टि होस् भनेर हामीहरू फेरि आज आएको कि उहाँहरूले कम्तीमा सन्तुष्टि हुन्छ कि मेरो मान्छे त्यहाँ खोजिरहेको छ, उहाँहरूको सन्तुष्टिको लागि हामीहरू यहाँ आएको।
अब हाम्रो सुरक्षाकर्मीले यत्रो प्रयास गर्नुभएको छ नि त, होइन? देख्नु भएको छ तपाईँहरूले आफ्नै आँखा अगाडि।
हजुर।
आज सुरक्षाकर्मी, सशस्त्र प्रहरी बल, नेपाली सेना, नेपाल प्रहरी, उहाँहरूलाई के छ, केही भन्नु छ?
उहाँहरूको त धेरै हाम्रो नेपालीको सेना दाइलाई र सशस्त्र प्रहरी एफएफको टोलीलाई र जनपद प्रहरीलाई अब के धेरै प्रयास उहाँहरूले गर्नुभएको छ। अब उहाँहरूको प्रयासले अहिलेसम्म त्यही अब बगेको लास पाएछ मात्रै। हाम्रो भारतको पनि टोली आएछ, अब के हेरौँ त, अब त्यो भारतको टोलीले चाहिँ कहाँसम्म उहाँहरू पुग्नुहुन्छ, कहाँसम्म गाडी खोजेर दिन सक्नुहुन्छ कि दिनु, तर उहाँहरू आउनु भएको छ, हाम्रो लागि धेरै खुसीको कुरा छ कि हाम्रो छिमेकी मुल्क भारतको पनि टोली यहाँ आइपुगेको छ।
हजुर गाउँमा हजुरको आफ्नो भाइ मात्रै पर्नुभयो कि अरू पनि पर्नुभयो त्यहाँबाट?
त्यहाँबाट 3जना अझै पर्नु भएको थियो।
जमुनिया गाउँबाट।
ए, जमुनिया गाउँबाट।
हाम्रो गाउँ नजिकै छ, छिमेकी गाउँ हो नि त।
त्यहाँ त अब
3जना, एउटै फ्यामिलीको 3जना परेछ।
धेरैजनाले त त्यो परिवारमा त्यहाँ त अहिले कुश बनाएर लास पाइएन भनेर अन्त्येष्टि गर्नुभएको छ नि, तपाईँकोतिरै हो क्या?
हजुर, हाम्रैतिर हो।
है।
जो मेरो बहिनी, जुन मेरो भाइसँग जुन बहिनी सृष्टि यादव थियो, त्यो बहिनीको पनि सब त्यस्तै बनाएर हिजो कि अस्ति उहाँहरू गएर उहाँहरू अन्त्येष्टि गर्नुभयो।
अन्त्येष्टि गर्नुभयो।
त्यो बहिनीको फोटो सब बनाएर राखेको।
अनि केही आशा छ तपाईँहरूलाई अझै पनि पाइन्छ भन्ने केही लागेको छ?
हजुर, अब त्यही आशामा हामीहरू यहाँ देवघाटमा बसेका छौँ दाइ कि कम्तीमा हाम्रो सब पाइहालोस्।
अझ नेपाल सरकारलाई केही भन्न छ, राज्यलाई?
नेपाल सरकारले अब के भन्ने दाइ, अब भन्ने सबै कुरा त भनिसकेका छौँ, तर त्यतिखेर चाहिँ अरू विज्ञ टोली आएको भए के हुन सक्थ्यो। हाम्रो भारतको पनि टोली आएको छ, अब के हेरौँ त, अब त्यो भारतको टोलीले चाहिँ कहाँसम्म उहाँहरू पुग्नुहुन्छ, कहाँसम्म गाडी खोजेर दिन सक्नुहुन्छ कि दिनु, तर उहाँहरू आउनु भएको छ, हाम्रो लागि धेरै खुसीको कुरा छ कि हाम्रो छिमेकी मुल्क भारतको पनि टोली यहाँ आइपुगेको छ।
हजुर गाउँमा हजुरको आफ्नो भाइ मात्रै पर्नुभयो कि अरू पनि पर्नुभयो त्यहाँबाट?
त्यहाँबाट 3जना अझै पर्नु भएको थियो।
जमुनिया गाउँबाट।
ए, जमुनिया गाउँबाट।
हाम्रो गाउँ नजिकै छ, छिमेकी गाउँ हो नि त।
त्यहाँ त अब
3जना, एउटै फ्यामिलीको 3जना परेछ।
धेरैजनाले त त्यो परिवारमा त्यहाँ त अहिले कुश बनाएर लास पाइएन भनेर अन्त्येष्टि गर्नुभएको छ नि, तपाईँकोतिरै हो क्या?
हजुर, हाम्रैतिर हो।